यो चाहिँ भेडाको लागि दुध हो साथीहरू है। यहाँ छ गाइस दुधहरू होइन, हामी पनि चिया बनाएर खानको लागि हो, अनि भेडालाई पनि हो साथी। दुध है साथीहरू, दुध हो, मिल्क मिल्क। यहाँ छ गाइस हामीसँग डाडु। यो चाहिँ गाइस बाख्राको मल हो साथीहरू, यहाँ छ होइन, यस मलहरू छ। अनि यस कोदालो भइगयो साथीहरू होइन, यो बारी खनेर टक्क लाएर साग रोप्नुपर्छ। उता रोपेको छ नि साग यता, त्यसै गरी यतातिर पनि हामीले साग रोप्नुपर्ने हुन्छ साथीहरू है त। त्यही भएर हामीले मल राखेको छौँ यता।
ऊ गरेर खाने त पोलेर खाउने यत्रो।
पोलेर हो, तपाईँको मुखै सानो छ होला अनि। हुन्छ। खै त अघि नै आउँछ भने खाना खाने तालले आङीहरू।
आउँछ त अनि उता घरबाट आउनु पर्ने छ अरे कि।
गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मेरो रुमलाई टक्क लाएर मिलाएर राखिसकेको छु साथीहरू है त। यता साथीहरू ओढ्नी छ होइन, ओढ्नी हो यो चाहिँ टक्क लाएर सर्र मिलाइदिएको अवस्था साथीहरू है त। मिलाउनु परेन, हाम्रो रुमलाई आफूले नमिलाइ कसले मिलाउँछ? बुढी छैन, बुढी भए भए त बुढीले मिलाउँथ्यो होला, बुढी पनि छैन, के गर्ने, गाह्रो परेन जिन्दगी। हेलो साथीहरू, welcome back to my new vlog. अनि आजको भ्लगमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है त साथीहरू। गाइज आज चाहिँ हाम्रो घरमा अब मामा माइजूहरू आउँदै हुनुहुन्छ, पाहुनाहरू है त। किनभनेदेखि अब भोलिको दिन सङ्क्रान्ति हो होइन, आउँदै हुनुहुन्छ गाइज, उता माथिबाट आउँदै हुनुहुन्छ, अहिले चाहिँ आइपुग्नु भएको छैन होइन, उता माथिबाट आउँदै आउनुपर्छ, उता माथिदेखि आउनुपर्छ होइन। टक्क लाएर यस्तो छ मौसम साथीहरू, हेर्नुहोस् त, कुहिरै कुहिरो लगाइरहेको छ पुरै होइन। मौसम चाहिँ यस्तो छ साथीहरू हाम्रो घरतिर चाहिँ होइन। हजुरआमा नि आउनुहुन्छ जस्तो लागेको थियो मलाई, कमली दिदी आउँछ कि आउँदैन त्यो पनि थाहा छैन। कमल दिदी आउनुपर्ने हो, काली आङी पनि आउनुपर्ने हो, बोलाउनु त बोला हो हामीले होइन साथीहरू, बोलाउनु त बोला हो। गाइज हाम्रो त यतातिर चाहिँ साथीहरू होइन पुरा सागहरू हेर्नुहोस् त, यतातिर बारीतिर चाहिँ गाइज सागहरू बबाल छ है, भर्खरै उम्रिँदैछ। यहाँको चाहिँ यताको सागहरू चाहिँ अलिक ठुल्ठुलो भइसकेको साथीहरू हेर्नु त, कम छ सागहरू हेर्नुहोस्। आजको मौसम हेर्नु साथीहरू यस्तो छ है साथीहरू। अनि गाइज यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ गाइज है मल हो साथीहरू, कुखुराको मल हो होइन, त्यो बारीतिर हाल्नुको लागि होइन, टक्क लाएर यो सागहरूतिर हाल्नुहुन्छ टक्क लाएर है त। गाइज तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ मेरो रुमलाई टक्क लाएर मिलाएर राखिसकेको छु साथीहरू है त। यता साथीहरू ओढ्नी छ होइन, ओढ्नी हो यो चाहिँ टक्क लाएर सर्र मिलाइदिएको अवस्था साथीहरू है त। मिलाउनु परेन, हाम्रो रुमलाई आफूले नमिलाइ कसले मिलाउँछ? बुढी छैन, बुढी भए भए त बुढीले मिलाउँथ्यो होला, बुढी पनि छैन, के गर्ने, गाह्रो परेन जिन्दगी। साथीहरू यो चाहिँ मल हो साथीहरू है, यो चाहिँ गाइज बाख्राको मल हो साथीहरू, यहाँ छ होइन, यस मलहरू छ। अनि यस कोदालो भइगयो साथीहरू होइन, यो बारी खनेर टक्क लाएर साग रोप्नुपर्छ। उता रोपेको छ नि साग यता, त्यसै गरी यतातिर पनि हामीले साग रोप्नुपर्ने हुन्छ साथीहरू है त। त्यही भएर हामीले मल राखेको छौँ यता है त साथीहरू। त्यही हो हाम्रो ब्लकको घर हुँदाखेरिको झ्याल हो साथीहरू यो चाहिँ है। अहिले चाहिँ त नयाँ लगाइसकेको छ झ्याल होइन, टक्क लाएर लगाइसकेको छ। यो चाहिँ पुरानो झ्याल हो साथीहरू है। टक्क लाएर दाउराहरू हेर्नुहोस् यहाँ दामी छ। अब आजको दिन पाहुनाहरू आउँदै हुनुहुन्छ, मजाले दाउरामा बनाएर खुवाउनुपर्छ, मासु भात चिउरा तरकारी सब होइन साथीहरू, परेन। अनि सङ्क्रान्ति हो नि त, साउनको 1 गते हो नि त, भोलिको दिन त होइन, भोलिको दिन चाहिँ साउन 1 गते हो। माइजूहरू चाहिँ आज आउँदै हुनुहुन्छ, मामा माइजू सबैजना है त साथीहरू। त्यही हो। पानी परेर हिजो गाइस सुकाएको थिएँ नि मैले लुगाहरू, यता सबै टिप्दिएँ मैले त हिजो। पानी पुरै पऱ्यो अनि खतम भयो। यस्तो हिजो लुगा च्याप्ने छ नि यहाँ, च्याप्ने लुगा च्याप्ने यो कलर। चोक्टा कुखुरा गाइज, कुखुरा होइन बा?
चुदे था लोम चकिला था दो।
मम्मी त्यहाँ हुनुहुन्छ गाइज।
कुखुराको
के हो?
चाक।
छ्या हो?
पुच्छर क्या पुच्छर?
खाँदैन।
पुच्छर त यत्रो काट्छ, अलि ठुलो काटे पो ऊ गरेर खाने त। पोलेर खाउने यत्रो।
पोलेर हो। तपाईँको मुखै सानो छ होला अनि। हुन्छ।
खै त अघि नै आउँछ भने खाना खाने तालले आङीहरू।
आउँछ त नि, उता घरबाट आउनु पर्ने छ अरे कि।
घरबाट? घरबाट भने त कहाँ?
उता जर्सिङ बाबाबाट। उनीहरू 2 घन्टामा आइपुगिहाल्छ त यहाँ। अघि नै निस्किसक्यो उनीहरू।
गाइज यता
12 कति कति बज्यो?
डाडु बज्यो, 12 बज्यो हो।
खुट्टा पनि छ गाइज यता।
12-1 बजे ट्याक्कै आइपुग्छ। बाइक अब बिस्तारै चलाएर ल्याउँछ नि त।
टाढो लिएर आउनै बिर्सेछ मैले। टाढो लिएर आउँछ र जाउँ त।
डाडु।
टाढो।
बुवाले चाहिँ मासु काट्दै हुनुहुन्छ गाइज है त साथीहरू। त्यही हो, डाडु ल्याऊ भने मम्मीले, अब यता डाडु ल्याउनु पऱ्यो साथीहरू। डाडु 12-1 बजीतिर आउनुहुन्छ अरे पाहुनाहरू त। कहिले चाहिँ खाना खान ताले आउनुहुन्छ भन्नुहुन्छ, कहिले चाहिँ 12-1 बजीतिर। के हो के हो कुरा। यहाँ छँदैछ नि डाडु टक्क लगाएर गाइज होइन। ए के अरे यो चाहिँ भेडाको लागि दुध हो साथीहरू। यहाँ छ गाइज दुधहरू होइन, हामी पनि चिया बनाएर खानको लागि हो अनि भेडालाई पनि हो साथी। दुध है साथीहरू, दुध हो, मिल्क मिल्क। यहाँ छ गाइज हामीसँग डाडु टक्क लगाएर। मौसम चाहिँ आजको अलिकति घाम लागेन क्या, आज घामसाम लागेन केही पनि, मौसमै आज सुहाएर।
पानी परेको अहिले भर्खर पानी आएर।
दाल पाक्यो हामी।
दाल पाकेको।
ए खानु परेन सङ्क्रान्तिको दिन महिनामै
कस्तो बिर्सियो त मेरो दिमाग त।
अब भरे रमाइलो हुन्छ अब।
भरे रमाइलो।
ठुलो बाबाहरू पनि सबै आउँछ बेलुका।
आउने बुढाबुढी आउँछ अरे हौ।
को
अस्ति हाम्रो राङ्लाको ठुल्बा भन्ने क्या त, बुढीको बुढी हो नि त त्यो।
ए के थाहा हामीलाई, त्यस नभन्नु न पैसा यहाँ भिडियो गरेको बेला भावल। गाइस यति चाहिँ मासु चाहिँ टक्क लगाएर अझै छ हौ त्यहाँदेखि यो चाहिँ कलेजो गाइस, यो चाहिँ कलेजी हो, कलेजी कुखुरा कलेजी। ल काट्नु है त मासु टक्क लगाएर काट्नुहोस्। त्यही हो साथीहरू होइन, हाम्रो आमा बुवा चाहिँ मासु काट्दै हुनुहुन्छ, मम्मी चाहिँ मासु पोलेर खाने रे, बुवा चाहिँ ट्याक्क लगाएर मासु काट्दै हुनुहुन्छ साथीहरू है त। अब हाम्रो पाहुनाहरू कति बजी आउनुहुन्छ? 12-1 बजीतिर बजी, 12-1 बजीतिर आउनुहुन्छ पाहुना गाइज होइन। यहाँ चाहिँ गाइज हाम्रो यस उफर छ साथीहरू, नयाँ उफर ल्याएको गाइज हामीले। यस हेर्नुहोस् टक्क लाएर यहाँ उफर छ, यस यहाँ पनि छ होइन, यति उफर छ हामीसँग। आज गाइज डुङबाट डुङ बजाउने हो गाइज होइन, उफर दामी बजाउने हो साथीहरू। Thank you so much साथीहरू, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। अब हामी भोलि भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.